छ पऱ्यो भने हामीले यसरी हामीले बताउन सक्छौँ। जस्तो यहाँ paragraph on discipline in 200 words भनेको छ। Discipline refers to a collection of rules, limitations and behavior patterns that must be followed. यो भन्न खोजेको के होला? Discipline refers
Refers to collection to rules, limitation and behavioral.
Refers बुझाउँछ भनेको होइन र? डिसिप्लिन भनेको डिसिप्लिनले बुझाउँछ to a collection of rules भनेको नियमहरूको सङ्कलन अथवा नियमहरूको समूह, सङ्कलन।
बुझाउँछ। लिमिटेसन।
यसको लिमिटेसन्स भन्छ होइन, सीमाहरू। हामीले कुन सीमासम्म के काम गर्ने, लिमिटेसन भनेको सीमा। त्यसै डिसिप्लिनले के जनाउँछ त, के बुझाउँछ?
सीमा।
Discipline refers to a collection of rules, नियमहरूको सङ्कलन, लिमिटेसन सीमाहरू, एन्ड बिहेभियरल प्याटर्न्स, मान्छेको बानी बेहोरा आदत सम्बन्धी जो ढाँचा हुन्छ यसलाई behavioral patterns that must be followed, जुन प्याटर्न्सलाई हामीले फलो गर्नै पर्छ, पछ्याउनै पर्छ होइन। यसरी discipline refers to a collection of rules, limitations and behavioral patterns that must be followed. When these factors are integrated and used, they assist in maintaining the social and personal order of events in life. यो भन्न खोजेको के होला?
When those facts are
These factors are integrated and used भनेको
used, the assist in the
they assist in maintaining the social and personal order of events in life. हो, यो when
आफ्नो सामाजिक र व्यक्तिगत सामाजिक र इभेन्ट्स इन लाइफ भनेको इभेन्ट्स मिन्स के हो सर यो इभेन्ट्स?
इभेन्ट्स भनेको त क्षणहरू, त्यस्ता घटनाहरू।
क्षणहरूमा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, एकदम लाभदायक हुन्छ जस्तो लाग्यो मलाई।
यो फ्याक्टर्स भनेको के होला? तत्त्व।
फ्याक्टर्स भन्ने क्षेत्र।
तत्त्वहरू, फ्याक्टर्स।
तत्त्व, ओके।
हजुर, FACTORS factors भनेको, FACTORS factors भनेको कारकहरू अथवा तत्त्वहरू, सर्कमस्ट्यान्स पनि हुन्छ, परिस्थिति, त्यसै फ्याक्ट पनि भन्ने अर्थ लाग्छ होइन, कारक तत्त्वहरू। जस्तो when this factors, कारक तत्त्व भन्नाले collection of rules, limitations and behavioral प्याटर्न्सलाई नै यहाँ फ्याक्टर्स भन्न खोजेको। यहाँ फ्याक्टर्स भन्नाले what does factors refer here? Collection of rules. What are the factors? Collection of rules, limitations and behavioral patterns, जसलाई हामीले फलो गर्नै पर्छ, यिनैलाई नै यहाँ फ्याक्टर्स भनिएको छ। When this factors, so this factors भन्नाले हामीले के बुझ्नु पर्यो यहाँ? कलेक्सन अफ रुल्स हो।
Collection of rules.
नियमहरूलाई एक ठाउँमा राखिन्छ भने त्यो कलेक्सन अफ रुल्स हुन्छ, एउटा मात्रै हुँदैन, धेरै रुल्स हुन्छ त्यहाँ। लिमिटेसन्स हुन्छ, सीमाहरू हुन्छ, के गर्ने के नगर्ने। एन्ड बिहेभियरल प्याटर्न्स भनेको मान्छेको बानी आदत सम्बन्धी जुन एउटा ढाँचा निर्माण हुन्छ हो, यसलाई यहाँ फ्याक्टर्स भनेको छ। When this factors, जब यो फ्याक्टरहरू, तिनवटै फ्याक्टर, कुन कुन factors? Collection of rules,
Collection rules, limitation and behavioral patterns.
These are the Factors here. These are the factors here. When these factors are integrated, जब यिनीहरूलाई एकीकृत गरिन्छ, इन्टिग्रेटेड भनेको एकै ठाउँमा मिसाइन्छ, INT
जम्मा गरिन्छ।
GRATD, जब यिनीहरूलाई के गरिन्छ? एकीकृत गरिन्छ। When these factors are integrated and used, जब यिनलाई प्रयोग गरिन्छ, यो पेसिभ भोइस भयो नि होइन र? When these factors are integrated and used, जब यी होइन कारक तत्त्वहरूलाई एकीकृत गरिन्छ र प्रयोग गरिन्छ, यो पेसिभ भोइस भयो। They assist in maintaining, they assist, यिनीहरूले सहयोग पुर्याउँछन्। असिस्ट भनेको सहयोग पुर्याउनु, असिस्टेन्ट भन्छ नि सहयोगीलाई। They assist in maintaining भनेको कायम गर्नलाई the social and personal order of events in life होइन, जीवनमा होइन, इभेन्ट्स इन लाइफ भनेको जीवनमा अब यसले के ल्याउँछ? सोसल एन्ड पर्सनल अर्डर ल्याउँछ होइन, सामाजिक क्रम, एउटा व्यक्तिगत क्रम होइन, व्यक्तिगत बानी बेहोरा, चरित्र, आचार संहिताहरूको एउटा सोसल एन्ड पर्सनल अर्डर मिल्छ अफ इभेन्ट्स इन लाइफ। जीवनमा एउटा social and personal order of events हुन्छ।
सो यी फ्याक्टर्सहरूलाई एकीकृत गरियो र प्रयोग गरियो भने जीवनमा भन्न खोजिएको। अर्को के भन्छ? Discipline can be developed at home starting at a young age. यो कुन भोइस भयो sir? What is the voice here?
Discipline can be passive voice भयो sir.
Passive voice.
Developed at home starting at the young age भने चाहिँ discipline can be developed
at home starting at a young age. यसको एक्टिभ, सम्भावित एक्टिभ भोइस के हुन सक्छ? What may be the active voice here?
Discipline can be at started at the young age. Young age can develop at the, के हुन्छ अब यसलाई प्यासिभ एक्टिभ बनाउन अलिक गाह्रो पर्छ।
एक्टिभ बनाउँदाखेरि त हामीले त कुनै पनि प्रोनाउन राख्न सक्छौँ सर यहाँ। We can भन्न सक्छौँ। We can
We can develop मात्रै हुन्छ at the start at young age.
Develop discipline. We can develop discipline. Object त चाहियो।
A.
We can develop discipline at home starting at a young age हो। यसको पेसिभ भोइस यो हो। यहाँ बाई अस भन्न पर्दैन, वीलाई प्रोनाउन हो नि त, डब्ल्यु we. अर्थात् मैले भन्न खोजेको, what I mean is that how can we change it into active voice? जस्तो यो जुन हामीले अहिले हाइलाइट गरेको छ, discipline can be developed at home starting at a young age. What may be the possible active voice of this sentence? The possible active voice may be we can develop discipline at home starting at a young age हुन सक्छ। We can develop discipline भन्ने बित्तिकै त डिसिप्लिनबाट वाक्य बनाउनु पर्यो नि त। अब discipline can be developed at home starting at a young age by us नभने पनि हुन्छ। We त प्रोनाउन हो। हो, त्यस कारणले हामीले we can develop discipline at home starting at a young age. हामीले अनुशासनको सुरुवात कहाँबाट गर्छौँ? घरबाट गर्छौँ। कुन उमेरमा?
यङ एजमा, सानो उमेरमा।
अब बुढेसकालमा श्रीमतीलाई तल आउन खोज्छु भनेर त हुन्न, बरु छोराछोरीलाई बुहारी सकियो। अब बुहारीलाई बरु यसो गर उसो गर भन्न सकियो, अब श्रीमतीलाई सुधार्छु भनेर त सम्भव छैन नि त। अर्थात् अब यङ एजबाट, पाको माटोबाट त डल्ला बन्दै बन्दैन, अब काँचो माटोबाटै डल्ला बनाउन सकिन्छ भने जस्तै एट अ यङ एजमै हुनु पर्यो। Discipline can be developed at home starting at a young age भनेको पनि यही हो। डिसिप्लिन can be develop, अनुशासनको विकास गर्न सकिन्छ। एट होम भनेको घरमै, स्टार्टिङ सुरु गरेर, at a young age, young एजबाटै। त्यसो भएर अब यङ एजबाट सुरु गऱ्यौँ भने के हुन्छ त? एज अ रिजल्ट, परिणाम स्वरूप, it spreads. ल हेर्नुहोस् त, यहाँनिर कस्तो यसरी पेसिभ भोइसको प्रयोग भइरहेको हुन्छ। हामीलाई कहिलेकाहीँ लाग्छ, ओहो, एक्टिभ भोइस मात्रै प्रयोग गरेर पनि हामीले इङ्ग्लिस युज गर्न सक्छौँ अथवा हामीले टेन्स एउटा मात्रै टेन्स, त्यसो होइन। म्याक्सिमम् युज हुने सिम्पल प्रेजेन्ट टेन्स बढीभन्दा बढी चाहिँ युज हुन्छ।
तर साँच्चै नै सर, यो प्यासिभ आएको ठाउँमा चाहिँ अलिकति विशेष कुरा भनिराखेको जस्तो फिल चाहिँ हुँदो रहेछ।
हो नि, हो, डिसिप्लिनलाई फोकस गरेर बनायो नि सर यहाँ sentence. We can develop discipline भनेन नि यहाँ। Discipline can be developed at home. Focus कहाँ गरियो? डिसिप्लिनलाई, वीलाई होइन। We त यहाँ बाई अस पनि राखेन। कुरो यहाँ डिसिप्लिन लेख्नु छ भने हामीले म्याक्सिमम् प्यासिभ भोइसहरू त आइहाल्छ। Discipline is, discipline can be developed at home starting at a young age. अनि अर्को कुरा, सेन्टेन्स कसरी सुरु भयो हामीले हेर्ने त्यहाँ हुन्छ। मैले पनि सुरु सुरुमा यो मास्टर्सको इक्जामहरू दिँदाखेरि हरेक ठुल्ठुलो किताब पढ्दा पनि यसले सेन्टेन्स कहाँबाट सुरु गरिराखेको छ। मलाई परीक्षामा सधैँ प्रब्लम के हुने भने सेन्टेन्स सुरुवात गर्ने प्रब्लम हुने। मैले +2 ब्याचलर पढ्दा इङ्ग्लिसमा, अनि पछि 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 यस्तो फिल गर्दै गएँ कि सेन्टेन्स सुरु कहाँदेखि गर्ने। सुरुमै हेर्थेँ मैले, यहाँ हेर्थेँ, अनि बिचमा यो कुन टेन्समा छ। एज अ रिजल्ट, परिणाम स्वरूप। अब यदि बाल्यावस्थाबाट, यङ एजबाटै सुरु गरियो भने as a result it spreads and develops, it spreads and develops, affecting various aspects of life. यहाँ आयो नि, परिणाम स्वरूप के हुन्छ त भन्दा यो डिसिप्लिन, it spreads भनेको यहाँ डिसिप्लिनलाई भनेको छ, होइन? एज अ रिजल्ट, परिणाम स्वरूप, it spreads भनेको यो फैलिन्छ, विस्तार हुन्छ, एन्ड डेभलप्स भनेको यो विकसित हुन्छ। डिसिप्लिन, अनुशासन आफैमा विकसित हुन्छ। एफेक्टिङ भनेको प्रभाव पार्दै, भेरियस आस्पेक्ट्स अफ लाइफ, जीवनका विभिन्न पक्षहरूलाई प्रभाव पार्दै यो अगाडि बढ्छ। भन्नाले के अगाडि बढ्छ? केले के फैलिन्छ त? डिसिप्लिन फैलिन्छ भन्न।
डिसिप्लिन फैलिने रहेछ। As a result it spreads and Develops affecting various aspects of life.
अर्को भन्छ पर्सनल डिसिप्लिन भन्यो। अब डिसिप्लिनलाई पनि यहाँ पर्सनल डिसिप्लिन भनेको व्यक्तिगत अनुशासन। इन्क्लुड्स भनेको यसमा समावेश हुन्छ, things like sticking to a regular sleep schedule. Personal discipline भनेको कुनै एउटा व्यक्ति अनुशासित रहनको लागि उसलाई पर्सनल डिसिप्लिन चाहिन्छ र त्यसमा के के कुराहरू समावेश हुन्छ त भन्दा पर्सनल डिसिप्लिन इन्क्लुड्स थिङ्स भनेको कुराहरू, लाइक जस्तै sticking to a regular sleep schedule। त्यो भन्नु खोजेको के होला? स्टिकिङ भनेको?
टाँसिरहेको के, टाँसिरहेको, त्यो रेगुलर सधैँ टाँसिरहेको, स्लिप यो लास्टको चाहिँ बुझेन है।
यस्तो भन्नु खोजेको छ, स्टिकिङ भनेको हामीले कुनै एउटा मूल्य र मान्यतामा हामी लागि परिराख्यौँ, त्यसलाई हामीले अनुसरण गरिरह्यौँ भने त्यो स्टिकिङ हुन्छ। जस्तो I am sticking my study भनेको।
लागिरहेको, टाँसिरहेको, लागिरहेको, टाँसिरहेको भनेपछि त लागिरहेको।
लागिरहेको। जस्तो I am sticking on my study, I am sticking on in learning English, म अङ्ग्रेजी सिक्नमा लागिरहेको छु। एकदम टाँसिएर लाग्यो भने त्यसलाई छोड्दै नछोड्ने, लिसो जस्तो भएर टाँसिरहने, त्यो आफूले कम्प्लिट नभएसम्म नछोड्ने त्यसलाई।
नछोड्ने।
Discipline includes things like sticking to a regular sleep schedule, होइन, नियमित सुत्ने सेड्युल हुनु पर्यो, तालिका हुनु पर्यो, सुत्ने कुन बेला सुत्ने त्यो कुरा फिक्स हुनु पर्यो। स्लिप सेड्युल भनेको त्यस्तो सुत्ने तालिका हुनु पर्यो। इटिङ गुड फुड, होइन, खाना चाहिँ राम्रो खाने खाना खानु पर्यो, यो पनि डिसिप्लिनमै पर्यो। अब हामीले खानु नहुने चिज खायौँ भने हामी डिसिप्लिन छैनौँ। एक्सर्साइजिङ, हाम्रो रेगुलर एक्सर्साइजिङ हुनु पर्यो हामी डिसिप्लिन हुनुको लागि। मिठो बोली वचन बोलेर मात्रै व्यक्ति डिसिप्लिन त हुन्न होला। पर्स्युइङ अ प्यासन हुनु पर्यो। PURSUING, PURSUE, पर्स्युबाट पर्स्युइङ भएको। पर्स्यु भनेको त के हो? पर्स्यु भनेको त PURSUE, pursue भनेको केही कुराको पिछा गर्नु, फलो भन्छ यसलाई।
पछ्याउनु।
पछ्याउनु। Pursuing a passion, PASSION, passion.
यो प्यासन भन्ने चिज आइरहेको छ, यसको ठेट अर्थ के रहेछ सर यो प्यासन?
प्यासन भनेको त आवेग हुन्छ खास, strong and barely controlled emotion भन्छ हामीले। एकदमै कन्ट्रोल्ड इमोसन भनेको मतलब तीव्र इच्छा भन्छौँ नि हामीले, आवेग, तीव्र इच्छालाई प्यासन भन्छ।
ए।
तीव्र इच्छा, पर्स्युइङ अ प्यासन। हामीले केही पनि कुरामा प्यासन अर इन्ट्रेस्ट भन्छ। केही पनि कुरालाई कसैको हुन्छ नि वास्ता नगर्ने, होइन, केही कुरालाई जान्न नचाहने, के गरे होला भनेर हिँड्ने, यस्तोलाई प्यासन भन्दैन। त्यसैले पर्स्युइङ अ प्यासन भनेको हामीसँग के हुनु पर्यो? तीव्र इच्छा र रुचि हुनु पर्यो।
प्यासन भनेको यो ऊ यहाँसम्म लगभग पुगिसकेको रहेछ। प्यासन भनेको उसको चाहना हो जस्तो लाग्थ्यो कि सर, प्यासन।
चाहना नै हो प्यासन।
त्यहाँसम्म पुगेको रहेछु क्या म लगभग। इच्छा, चाहना, उसको कन्टिन्युटी, उसले उसको प्यासन भनेको जस्तो मानव ह्याबिट जस्तै पनि भयो क्या, उसको ह्याबिट के, त्यो गर्न इच्छा लाग्ने उसलाई।
लाग्ने, केही कुरा जान्ने उत्सुकता।
उसलाई अल्कोहल ड्रिङ्क गर्न रेगुलर ऊ लाग्छ, इच्छा लाग्छ, उसले गरिरहेको छ भने उसको त्यो प्यासन हो, होइन सर?
हो, त्यसमा उसको तीव्र इच्छा, ऊ अल्कोहल बिना ऊ रहन सक्दैन नि।
तीव्र इच्छा।
उसको नसा, उसको त्यहाँ अल्कोहल एउटा गलत नसा भयो। अब अन्य कुरामा पनि हाम्रो सिकाइमा एकदम नसा हुनु पर्यो।
तर धेरै जसो ठाउँमा प्यासन चाहिँ गुड ह्याबिटलाई नै प्यासनमा युज गरिएको हुन्छ।
नराम्रो कुरालाई हुँदैन। प्यासन भनेको, you should have passion भनेको तपाईँसँग एकदम तीव्र इच्छा हुनुपर्छ, इन्ट्रेस्ट हुनुपर्छ।
Learning English is my passion भन्नु मिल्यो होइन सर त्यसो भए?
एकदम सर। पर्स्युइङ भनेको पछि लाग्नु, pursuing a passion or interest. त्यस्तै and participating in sports on a regular basis. Basis भनेको त आधार हो। रेगुलर बेसिस, एकदम नियमित रूपमा, होइन, खेलकुदहरूमा सहभागी हुनु, यी कुराहरू पर्सनल डिसिप्लिनमा पर्छ। So personal discipline includes things like sticking to a regular sleep schedule, eating good food, exercising, pursuing a passion or interest, and participating in sports on a regular यो हुन्छ।
regular.
यो पर्सनल डिसिप्लिनको कुरा भयो। अर्को के रहेछ? Behaving in a certain way in social situations. हामीले बिहेभिङ भनेको व्यवहार गर्नु, होइन र? In a certain way in social situations, सामाजिक अवस्था अनुसारको विवाह के अरे व्यवहार।
व्यवहार गर्नु पर्यो।
होइन, जस्तो हामी कोही सम्पन्न होला, कोही मध्यमवर्गीय अथवा त्यस्तो जुन समुदायमा हामी छौँ, सम्पन्न परिवारमा त्यही किसिमको बिहेभ गर्न सक्नु पऱ्यो हामीले।
हुनु पर्यो।
अनि धनाढ्यसँग, धनी व्यक्तिहरूसँग गर्ने व्यवहार सामान्य नर्मल पिपलसँग गर्ने व्यवहारले पनि प्रभाव पारिराखेको हुन्छ। बिहेभिङ, अब त्यस्तै जाति, धर्म, संस्कार, परम्परा, रीतिरिवाज आदिका आधारमा त्यो समुदायमा गर्नुपर्ने व्यवहार। Behaving in a certain way भनेको एउटा निश्चित तरिकाले गर्ने व्यवहार इन सोसल सिचुएसन्स, होइन, सामाजिक अवस्था अनुसार गरिने व्यवहारहरू। मिटिङ्स हुन्छ, कहिलेकाहीँ मिटिङहरू, बैठकहरू अर एक्टिभिटिज, गतिविधिहरूमा is referred to as social discipline। यो हाम्रो पर्सनल डिसिप्लिन र सोसल डिसिप्लिनमा अलिक फरक कुरा छ। सोसल डिसिप्लिनमा हामी समाजमा कसरी आफूलाई प्रस्तुत गर्ने, how to perform ourselves in the society, यो कुरा छ सोसल डिसिप्लिन। पर्सनल डिसिप्लिनमा त हाम्रो व्यक्तिगत जीवन
आफूलाई प्रस्तुत कसरी गर्ने भन्ने कुरा पर्सनल डिसिप्लिन भयो, समाजमा कसरी प्रस्तुत हुने भनेको सोसल डिसिप्लिन भयो।
डिसिप्लिन भयो। त्यसो प्रोफेसनल डिसिप्लिन भन्ने पनि छ। हामी जुन पेसामा छौँ, प्रोफेसनल, होइन, professional discipline on the other hand mostly entails time management हुनु पऱ्यो हामीलाई। टाइम म्यानेजमेन्ट, हामी जुन पेसा जागिरमा छौँ त्यसको टाइम म्यानेजमेन्ट हामीले कसरी गर्न सकिरहेका छौँ, त्यहाँ लापरवाही त गरिरहेका छैनौँ हामीले, त्यस्तो खालको, अथवा आफ्नो प्रोफेसनलाई माया गरेका छौँ कि छैनौँ, कतिको माया गर्छौँ। त्यस कारण हामीले प्रोफेसनल डिसिप्लिनमा यो कुरा पर्छ। On the other hand mostly entails time, होइन, यसले मोस्टली, होइन, इन्टेल्स भनेको समावेश गर्नु, होइन, मोस्टली इन्टेल्स टाइम म्यानेजमेन्ट, होइन, समय व्यवस्थापनलाई चाहिँ समावेश गरिन्छ यसमा। आफ्नो प्रोफेसनमा कसरी हामीले आफ्नो प्रोफेसनलाई समय दिइरहेका छौँ। अर्को मिटिङ डेडलाइन्सहरू छ। मिटिङ डेडलाइन्स भनेको कस्तो होला?
मिटिङ डेडलाइन्स भनेको भन्छ त्यसलाई?
डेडलाइन अन्तिम मिति भन्छ नि, डेडलाइन्स।
डेडलाइन्स।
डेडलाइन्सहरू, ल यो मितिभित्र यो काम गरिसक्ने भन्छ नि, यस्तोलाई मिटिङ डेडलाइन्स भन्छ, होइन, केही कुरा पनि मिटिङ डेडलाइन्स। यसरी मिटिङ भनेको कुनै पनि सभाहरू, बैठकहरूको अन्तिम मिति मिटिङ डेडलाइन्स भन्छ। त्यसरी ग्रिटिङ सिनियर्स करेक्टली, यो पनि हाम्रो प्रोफेसनलमै आउँछ। प्रोफेसनल डिसिप्लिनमा आफूभन्दा सिनियरहरूलाई सही तरिकाले गर्ने ग्रिटिङहरू। And keeping healthy relationships, सबैसँग स्वस्थ सम्बन्ध कायम राख्ने कुराहरू हाम्रो प्रोफेसनल डिसिप्लिनमा पर्छ। अर्थात् प्रोफेसनल डिसिप्लिनमा केही कुराहरू पर्दो रहेछ। एउटा टाइम म्यानेजमेन्टको कुरा, मिटिङ डेडलाइन्सको कुरा, अन्तिम मिति, ग्रिटिङ सिनियर्स करेक्टलीको कुरा, एन्ड किपिङ हेल्दी रिलेसनसिप्स, होइन, कसैसँग पनि सम्बन्ध हामीले राम्रो सम्बन्ध कायम गर्न सक्नु, त्यो पनि हाम्रो प्रोफेसनल डिसिप्लिनमा पर्छ। एमङ अदर थिङ्स भनेको, होइन, अरू अरू कुराहरूमा पनि हामीले हेल्दी रिलेसनसिप्सहरू राख्न सक्नु पर्यो। अर्थात् प्रोफेसनल डिसिप्लिनमा यो कुराहरू पर्छ। त्यसै गरी discipline is an inextricable aspect of society and its role begins in our educational institutions। त्यस कारणले डिसिप्लिन के रहेछ?
इनएक्सटर्नल, एक्सट्रिनेबल।
इनएक्सट्रिकेबल भनेको इन एन एक्सट्रिकेबल म्यानर, एकदम एक्सट्रिकेबल भनेको एकदम प्रेमपूर्ण भन्छ नि, लभेबल भन्छ नि, होइन। डिसिप्लिन भनेको इनएक्सट्रिकेबल, इनएक्सट्रिकेबल भनेको, ओके।
भावनापूर्वक, प्रेमपूर्वक।
भावनापूर्वक, प्रेमपूर्वक भन्छ नि। Discipline is an inextricable aspect, त्यो एउटा इनएक्सट्रिकेबल प्रेमपूर्ण पक्ष हो अफ सोसाइटी, समाजको, and its role begins in our educational institutions। र यो रोल, यसको भूमिका, डिसिप्लिन कस्तो हुने भन्ने कुरा हाम्रो एजुकेसनल इन्स्टिट्युसनमा पनि निर्भर हुन्छ। हाम्रो शैक्षिक संस्थाहरू बालबालिकालाई कतिको अनुशासित बनाउने कि कस्तो गर्ने, यिनीहरूको पनि हात हुन्छ। People nowadays frequently lose sight of time and must make great efforts to maintain a disciplined lifestyle। अहिले मान्छेहरूमा समस्या के देखिएको छ भन्दा फ्रिक्वेन्टली, बारम्बार लुज साइट अफ टाइम उनीहरूले।
साइट भनेको के रहेछ sir? SIGHT, sight of.
Site भनेको त दृष्टि, समयलाई हेर्ने दृष्टिकोण, समयलाई हेर्ने दृष्टिकोणलाई साइट भन्छ, दृष्टि। एसइसीबाटै एसआइजिएचटी साइट भएको। People nowadays frequently lose sight of time, मान्छेहरूले आफ्नो साइट अफ टाइम गुमाउँछन्, and must make great efforts, यिनीहरूले ठुल्ठुलो प्रयास गर्छन् to maintain a disciplined lifestyle। आफ्नो लाइफ स्टाइल एकदम डिसिप्लिन्ड बनाउन खोज्छन् कतिपय मान्छेहरू। भन्न खोजेको के हो? लुज साइट अफ टाइम भनेको कस्तो होला? समय परिस्थिति अनुकूलको आफ्नो अवस्थालाई बिर्सिएर मान्छेहरूले आफूलाई देखाउन खोज्ने, देखावटी आडम्बर बढी छ भन्न खोजेको। People nowadays lose sight of time, होइन, समयको जुन दृष्टि हो, त्यो परिवेश अनुसार जसरी चल्नुपर्ने हो, त्योभन्दा फरक ढङ्गले आफूलाई प्रस्तुत गर्न खोज्छन्। And must make great efforts, अनि ठुल्ठुलो प्रयास गर्छन् to maintain a disciplined lifestyle। त्यसैले यो डिसिप्लिन्ड लाइफ स्टाइल अरूको देखाउनुको लागि जुन डिसिप्लिन्ड बन्ने प्रवृत्ति छ, यो बढी बढिराखेको छ। त्यस कारणले अब यो लाइफ स्टाइललाई चेन्ज गरेर म डिसिप्लिन्ड हुन्छु भन्ने छ नि, अब यो खालको इफोर्ट्सहरू भइरहेको छ। Various ways to maintain a disciplined lifestyle are being aware of the rules and guidelines, coordinating with, जस्तो भेरियस वेज भनेको विभिन्न तरिकाहरू, टु मेन्टेन भनेको कायम राख्न, a disciplined lifestyle are being aware of the rules and guidelines। पहिला त हामी रुल्स र गाइडलाइन्सप्रति अवेर हुनु पऱ्यो, त्यसलाई हामीले भायोलेट गर्नु भएन। कोअर्डिनेटिङ विथ कोवर्कर्स, हामीले आफ्ना सहकर्मीहरूसँग समन्वय गर्न सक्नु पर्यो। Keeping personal and professional lives, होइन, आफ्नो पर्सनल र प्रोफेसनल लाइफलाई सेपरेट राख्न सक्नु पर्यो। एन्ड मेन्टेनिङ बोथ एट्सेट्रा। अब हामीले पर्सनल लाइफलाई पनि महत्त्व दिनु पर्यो। पर्सनल लाइफलाई मात्रै मान्यता दिँदा कहिलेकाहीँ पर्सनल लाइफ, घर परिवारलाई समय दिन नसक्दा पनि समस्याहरू हुनसक्छ। त्यो सबै कुराहरू डिसिप्लिनमा छ। Keeping personal and professional life separate, professional लाइफलाई personal लाइफसँग जोड्नु भएन, पर्सनल लाइफलाई प्रोफेसनल लाइफसँग पनि जोड्नु भएन। यिनलाई अलग राखे तापनि यिनीहरू दुवैमा फेरि हामीले, होइन, सेपरेट, अलग त अलग हुने नै भयो, पर्सनल लाइफ र प्रोफेसनल लाइफ अलग हुने भयो, तैपनि यो दुइटैलाई मेन्टेन चाहिँ गर्नुपर्छ।
Live separate and managing
both etcetera.
Both, दुइटैलाई व्यवस्थापन गर्नु पर्यो।
हजुर, अब अर्को छ, डिसिप्लिनको बारेमै छ यहाँ। Human beings are the most important components of every social framework and rules and laws are required for any system or function भनेको छ। त्यो भनेको के होला?
Human beings are the most important component of very social framework and rules and laws are required.
भनेको एभ्री सोसल फ्रेमवर्कको भागहरू हो भन्छ। Human beings are the most important components भनेको समुदायको एकदम महत्त्वपूर्ण भाग भनेको मानव जातिहरू हुन्, अफ एभ्री सोसल फ्रेमवर्क। जस्तो हाम्रो सोसल फ्रेमवर्क, हाम्रो सामाजिक ढाँचा एक किसिमको होला अथवा अन्य देशको सामाजिक ढाँचाहरू, हरेक देशको सोसल फ्रेमवर्क आफ्नो हुने गर्छ र त्यो सोसल फ्रेमवर्कमा ह्युमन बिङ्स भनेको के हो? इम्पोर्टेन्ट कम्पोनेन्ट्स हो। सबैभन्दा महत्त्वपूर्ण भागहरू भनेको ह्युमन बिङ्स हुन्छ। And rules and laws are required भनेको नियम र कानुनहरू चाहिन्छ for any system to function। कुनै पनि जुन सिस्टम छ, सोसल फ्रेमवर्क छ, सामाजिक संरचना छ, त्यसलाई एउटा सिस्टममा लैजानको लागि रुल्स र लज चाहिन्छ। रुल्स चाहिन्छ, कानुन चाहिन्छ, सरी, रुल्स नियम र कानुन चाहिन्छ। A system or an individual is considered to be disciplined when these norms regulate human behavior and create a sense of organization। त्यस कारणले एउटा system or an individual is considered to be disciplined, individual भनेको व्यक्ति, is considered to be disciplined, a system or an individual, कुनै पनि एउटा सिस्टमलाई एउटा सिस्टम, एउटा प्रणालीलाई अनुशासित ढङ्गले चलायमान बनाउनको लागि एउटा सिस्टमलाई, त्यो गभर्मेन्ट सिस्टम हुनसक्छ अथवा कुनै एउटा सोसल सिस्टम, कुनै इन्स्टिट्युसनको सिस्टम, कुनै पनि संस्थाको सिस्टम हुनसक्छ। त्यो system or an individual is considered, त्यो सिस्टमलाई अथवा व्यक्तिलाई मानिन्छ, अनुशासित भएको मानिन्छ। त्यो सिस्टम त्यो बेला अनुशासित हुन्छ, त्यो व्यक्ति त्यो बेला अनुशासित हुन्छ when these norms regulate human behavior। र यो मूल्य र मान्यताहरूले के गर्छ? मान्छेको बानी व्यवहारलाई नियमित गर्छ, रेगुलेट गर्छ, अनि एउटा सिस्टमले रेगुलेट गर्छ, होइन, यसलाई ठिक ठाउँमा सही ढङ्गले ह्यान्डल गर्छ। And create a sense of organization। र अब यसले के दिन्छ? एउटा संस्थागत, क्रिएट भनेको सिर्जना गर्छ, अ सेन्स अफ अर्गनाइजेसन भनेको एउटा सङ्गठनको रूपमा यसले अर्थ राख्छ भने त्यो नियमले, त्यो अनुशासनले जब एउटा संस्थागत रूप लिन्छ, सबै त्योभित्र बाँधिन्छन्, एउटा सिस्टममा जान्छ भने अनि त्यो मात्रै होइन, एउटा disciplined society, disciplined country, disciplined institution, disciplined organization हुन जान्छ भन्न खोजेको छ। A system or an individual is considered to be disciplined when These norms regulate human behavior and create a sense of organization भन्छ। अर्को के भनेको छ सर? यसले भन्न खोजेको के होला?
Every fact every fact of human life as well as other kinds of life benefits from discipline it instills.
Every यति भन्न खोजेको के होला? यसले भन्न खोजेको के होला?
Every fact of human life भनेको प्रत्येक क्षेत्रहरू, ह्युमन मानव जीवनका प्रत्येक पक्षहरू, फ्याक्ट सत्यताहरू, एज वेल एजले के भन्छ सर?
साथसाथै।
साथसाथै अदर काइन्ड्स अफ लाइफ भने अरू प्रकारका जीवनहरू, बेनिफिट्स फ्रम डिसिप्लिन भनेको अरू प्रकारका लाइफहरूमा पनि सहज बनाउने भयो, फाइदा पुर्याउने भयो।
अर्थात् बेनिफिट्स फ्रम डिसिप्लिन भनेको डिसिप्लिनबाट फाइदा लिन्छ भन्न खोजेको। कसरी फाइदा? एभ्री फ्यासेट
अफ अरू प्रकारका चिजहरू पनि डिसिप्लिनबाट फाइदा लिन्छ, डिसिप्लिनले फाइदा लिन्छ, डिसिप्लिनले गर्दा अरू कामहरू गर्न सहज हुन्छ भन्न
फाइदा कसरी लिन्छ? फाइदा कसरी लिन्छ? एभ्री फ्यासेट अफ ह्युमन लाइफले फाइदा लिन्छ।
जीवन, ह्युमन लाइफले फाइदा लिन्छ।
जीवन, मानव जीवनको प्रत्येक पक्षले फाइदा लिन्छ भन्न खोजेको। एभ्री फ्यासेट भनेको एफएसिइटी, फ्यासेट, एफएसिटी भन्छ है त, फ्यासेट।
Facet.
फ्यासेट भन्छ। फ्यासेट भनेको पक्ष।
Facet. Facet.
Every facet of human life, मानव जीवनको प्रत्येक पक्षले, as well as other kinds of life, होइन, अरू अरू प्रकारको जीवन पनि हुनसक्छ, as well as other kinds of life benefits from discipline. मानव जीवनको हरेक पक्षले अनुशासनबाट फाइदा लिन्छ। अरू के भनेको छ यहाँ? It
It instills a sense of, के हो यो, sense of
accountability and credibility.
Accountability and credibility credibility and encourage के हो, encourages people to take responsibility for their action.
Credibility and यो भनेको के हो?
यो त बुझिनँ सर, एकदम भास्ट वर्ड लाग्यो कि यो।
यसले सिकाउँछ भन्न खोजेको होइन। के सिकाउँछ त? सेन्स अफ एकाउन्टेबिलिटी भनेको मान्छेलाई एउटा जवाबदेहिताको अर्थ सिकाउँछ यसले। एकाउन्टेबिलिटी भनेको जवाबदेहिता।
ए, एकाउन्टेबिलिटी।
त्यसै गरेर क्रेडिबिलिटी भनेको विश्वसनीयता।
विश्वसनीयता, क्रेडिबिलिटी।
जवाबदेहिता होइन, जवाबदेहिता, एकाउन्टेबिलिटी होइन, एकाउन्टेबिलिटी भनेको उत्तरदायित्व भनौँ न, उत्तरदायित्व र विश्वसनीयता। It इन्स्टिल्स, यसले सिकाउँछ, अ सेन्स अफ, सेन्स भनेको एउटा चेतना। It इन्स्टिल्स, यसले सिकाउँछ, अ सेन्स अफ एकाउन्टेबिलिटी, उत्तरदायित्व, जिम्मेवारी भनौँ न, एकाउन्टेबिलिटी जवाबदेहिता, एन्ड क्रेडिबिलिटी भनेको विश्वसनीयता। यसले यदि मान्छेमा अनुशासन छ भने यसले एउटा के चेतना दिन्छ? एकाउन्टेबिलिटी। यदि मान्छे अनुशासित छ, भ्रष्टाचार गरेन भने उसले आफ्नो पदीय जिम्मेवारी, आफ्नो पदीय जवाबदेहिता होइन, पदीय उत्तरदायित्व होइन प्रति ऊ आफू अडिग हुन्छ नि त। It इन्स्टिल्स, यसले सिकाउँछ, सेन्स अफ एउटा चेतना, एकाउन्टेबिलिटी भनेको एउटा उत्तरदायित्व, जिम्मेवारी, एन्ड क्रेडिबिलिटी भनेको विश्वसनीयता, एन्ड इन्करेजेस पिपल भनेको मानिसहरूलाई यसले इन्करेज गर्छ। मानिसहरूलाई यसले इन्करेज भनेको उत्साहित बनाउँछ।
उत्साहित गराउँछ।
उत्प्रेरित गराउँछ भने, प्रेरित गराउँछ भने पनि भयो होइन। यसले इन्करेज गर्छ, प्रोत्साहन गर्छ, प्रोत्साहन गर्छ।
एक्सन।
इन्करेजेस भनेको प्रोत्साहन गर्छ, पिपल मान्छेलाई, टु टेक रेस्पोन्सिबिलिटी भनेको त्यही हो, जवाबदेहिता लिने, फर their actions, आफ्नो
प्रोत्साहन गर्नु। जिम्मेवारी लिने, रेस्पोन्सिबिलिटी जिम्मेवारी लिने, एक्सन लिने, their action, तिनीहरूको कामको जवाबदेहिता, जिम्मेवारिता लिने जस्तै लाग्यो।
यो भनेको के होला हेन्डरसनमा?
Discipline may be found everywhere from a substantial
sports persons, खेलाडी।
A sports person daily routine to a business person person's regular
regular schedule schedule or a
regular schedule or a child's
child's first steps.
First steps. First steps.
यसले भन्नु Discipline may
First step. Discipline may be found everywhere from a sports person. खेलाडीहरूलाई पनि एभ्रिवेयर, सबैतिर, सबै ठाउँमा।
Regular schedule or first steps. अर्थात् डिसिप्लिन जताततै पाइन्छ। जस्तो स्पोर्ट्स पर्सन, खेलाडीको डेली रुटिन हुनसक्छ, दैनिक रुटिन, टु अ खेलाडीदेखि लिएर, होइन, खेलाडीदेखि लिएर भने भन्न खोजेको यो from a sportsman's daily routine, एउटा खेलाडीको दैनिक, होइन, रुटिनदेखि लिएर to a business person's regular schedule, व्यापारीको दैनिक तालिका हुन्छ नि बिहानदेखि बेलुकीसम्म, or a child's first steps भनेको बच्चाको पहिलो स्टेप, त्यहीँबाटै डिसिप्लिन सुरु हुन्छ। बच्चा हिँड्न सुरु गर्छ, त्यहाँबाट कदम चाल्न सुरु गर्छ नि, त्यहाँ पनि कहीँ न कहीँ डिसिप्लिन हुन्छ। हाउएभर के भनेको छ? However, it is equally crucial to recognize that the same set of rules does not apply to everyone. तर डिसिप्लिनको सेम सेट अफ रुल्स हुन्छ त? हुँदैन। हाम्रो पेसा व्यवसाय अनुसार, समाज, होइन, अनुसार डिसिप्लिन क्रुसियल भनेको महत्त्वपूर्ण भन्छ। However, it is equally crucial, however हुन त it is equally भनेको समान रूपले, क्रुसियल भनेको महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट, क्रुसियल भनेको, टु रिकगनाइज थाहा पाउनलाई, द्याट कि the same set of rules भनेको, होइन, त्यही नियमहरू पनि डज not apply भनेको टु एभ्रिवेयर भनेको जहाँ तहीँ यो लागू हुँदैन। एउटै नियम पनि सबै ठाउँमा लागू नहुन सक्छ अनुशासनको। A disciplinary regimen should always be भन्छ। डिसिप्लिनरी भनेको त्यही हो, अनुशासनसँग सम्बन्धितलाई डिसिप्लिनरी भन्छ। रेजिमेन भनेको खास रेजिमेन एउटा कोर्स भनौँ न, वे अफ लाइफ नै हो। अथवा कहिलेकाहीँ यो डाइट अफ, जस्तो खानाको डाइटलाई पनि हामीले रेजिमेन भन्न सक्छौँ। रेजिमेन भनेको, अ डिसिप्लिनरी रेजिमेन भनेको डिसिप्लिनको खुराक अथवा डिसिप्लिनको डोज भन्छौँ नि हामीले, होइन?
डिसिप्लिनको डोज।
डिसिप्लिनको dose should always be constructed to fulfill individual requirements first, होइन, व्यक्तिको आवश्यकताहरू यसले पुरा गर्नुपर्छ यो खुराकले, डिसिप्लिन रूपी खुराकले। अनलाइक टर्म्स एन्ड कन्डिसन्स, यहाँ शर्तहरू यस्तो भन्दा पनि, शर्त एन्ड कन्डिसन्स भन्दा पनि they set out their own demands, यो व्यक्तिकै मागमा आधारित हुनुपर्छ भन्न खोजेको। यो व्यक्तिसँग सम्बन्धित, कुनै व्यक्तिलाई नियमले बाँध्नुभन्दा पनि व्यक्ति भित्रैबाट आउनुपर्छ भन्न खोजेको हो यो। त्यसैले यो अनलाइक भनेको छ नि, जस्तो नभएर, अनलाइक टर्म्स एन्ड कन्डिसन्स, कसैलाई शर्त बनाउनु भन्दा पनि उसमा भित्रैदेखि आउने कुरा हो, इन्डिभिजुअल रिक्वायरमेन्ट्स हुनुपर्छ डिसिप्लिन भन्न खोजेको। कसैलाई हामीले नियममा बाँध्नु भन्दा पनि, नियममा बाँधेर उसलाई ल्याउनु भन्दा पनि उसलाई डिसिप्लिनप्रति आफैलाई प्रेरित कसरी गर्न सकिन्छ, व्यक्तिले आफ्नो डिसिप्लिन मेरो रिक्वायरमेन्ट्स हो भन्ने बोध गराउनुपर्छ भन्नु खोजेको।
जिम्मेवारी मेरो यो मैले गर्नुपर्छ है भन्ने जिम्मेवारी चाहिँ आफैले आफैमा इन्क्रिज हुनु पर्यो।
भने आफै व्यक्ति आफैमा रुल हो भनौँ न, त्यस्तो भनौँ। अर्को के भनेको छ? We frequently have to run so fast to keep up with the mob in the fast paced lifestyles that we forget about our own plans. यो भन्नु खोजेको के होला?
We frequently have to run so fast to keep up with the mob.
mob भनेको भिडभाड भयो।
No.
मब भनेको भिडभाड।
Mob. भिडभाड?
भिडभाडमा जस्तो मान्छे त अहिले
ओके, बारम्बार हामी हुनुपर्छ। सो जस्तो कि fast to keep up with the norm, भिडभाडमा हामीले चाहिँ बारम्बार त्यस्तो हुनुपर्छ, अनुशासन निभाउनु पर्छ। Norm in the fast paced lifestyle.
त्यसले भन्नु Frequently have to run so fast to keep up with the mob in the fast-paced lifestyles that we forget about our own plans. अहिलेको समस्या के हो भने हामी यस्तो भिडमा छौँ, मान्छेहरूको भिडमा, हामी यस्तो प्रतिस्पर्धाको भिडमा छौँ कि अरूलाई उछिनेर अगाडि जानेमा हामी एकदम आतुर छौँ र हामीले आफ्नो ओन प्लान्स, आफ्नै योजनाहरूलाई हामीले बिर्सिन्छौँ। म को हुँ भन्ने पनि बिर्सिने, अर्थात् हामी फ्रिक्वेन्टली have to run, हामीलाई बारम्बार दौडिनु छ। सो फास्ट भनेको यति छिटो कि to keep up with the mob भनेको होइन, यो भिड छ जो मान्छेहरूको अरू जमात छ होइन, हो यो यसको तुलनामा हामी पुग्नु छ। हो, ऊ मभन्दा धनी भइहाल्यो अथवा उसले मभन्दा यस्तो गरिहाल्यो अर्थात् ऊभन्दा म अगाडि कसरी बढ्ने भन्ने छ। In the fast paced life styles, अहिलेको लाइफ स्टाइल्स भनेको एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। पेस भनेको गति, fast paced life style that कि we forget, हामी बिर्सिन्छौँ अबाउट our own plans, हाम्रै योजनाहरू हामी आफैलाई पनि बिर्सिने गरी हामी त्यो ढङ्गले अगाडि बढिरहेका छौँ। अब यसले हामीलाई के निम्तायो भन्दा यसले त हामीलाई चिन्ता, वैराग त्यो निम्तायो नि त। हामीले अरू दुनियाँलाई हेर्दा आफूले केही गर्न नसकेको हामीलाई अनुभूति हुने भयो। यहाँ भनिएको छ यस्तो यो we frequently have to run so fast, हामी बारम्बार यसरी दौड्नु छ, दौड्नुपर्छ कि to keep up with the mob भनेको भिडसँगै जानको लागि, in the fast paced life styles भनेको एकदम तीव्र गतिको लाइफ स्टाइल्समा, that we forget about our own plans होइन, हामीले आफ्नै योजनाहरू पनि बिर्सिन्छौँ। ल, परिणामस्वरूप के हुन्छ त? यसले के निम्ताउँदो रहेछ?
This is cause problem.
This causes
Cause problem like
insomnia भन्यो।
Insomnia, actually, anxiety.
के होला इन्सोम्निया? इन्सोम्निया।
इन्सोम्निया, त्यही यो एकदम भास्ट वर्डहरू आइरहेको छ कि सर, यो मैले त सबै बुझ्नुपर्ने देखिएको छ।
यसो हजुरले टिप्न पनि सक्नुहुन्छ यसो डायरीमा। This causes problems भनेको यो त सिम्पल नै छ।
कारण प्रब्लम, कारण नै problem like insomnia.
This causes problems भनेको के हो? This causes problems, यसले समस्याहरू निम्त्याउँछ भनेको।
Okay.
This causes problems भनेको यो सिम्पल प्रेजेन्ट टेन्समा छ। This causes problems, यसले समस्याहरू निम्त्याउँछ। लाइक भनेको जस्तै, इन्सोम्निया भनेको अनिद्रा, अनिद्रा भन्छ नि मान्छे रातभरि नसुत्ने समस्या हो। मान्छे अरू बराबर गर्न सकिएन, फलानुको यस्तो भयो, अरूलाई हेर्दै, अरूलाई सम्झिँदै अनि आफूले केही गर्न नसकेकोमा चिन्ता मान्दै गर्दा अब मान्छे कहाँ सुत्न सक्छ त? अब उसलाई इन्सोम्निया भइहाल्छ, निद्रा नलाग्ने रोग लाग्छ। अब इन्सोम्निया, ओछ्यानमा पल्टिन्छ राति निद्रै लाग्दैन, त्यो भनेको इन्सोम्निया हो। अर्को एङ्जाइटी भन्छ, एएनएक्सआइटिवाई, एङ्जाइटी भनेको त चिन्ता हो। This causes problems, जीवनमा केही गर्न सकिएन भनेर चिन्ता बढ्दै जान्छ मान्छेमा। अब this causes problems like insomnia, अनिद्रा, एङ्जाइटी, चिन्ता, and in a worst case scenario। अब अवस्था के आउँछ? सिनारियो भनेको त अवस्था हो नि, एकदमै वर्स्ट हुँदै जान्छ, खराब हुँदै जान्छ मान्छे। अब मान्छेको जीवनमा के हुन्छ, चिन्ता थोपरिनु भनेको त राम्रो भएन नि त। सिनारियो भनेको एउटा परिदृश्य, वर्स्ट हुँदै जान्छ, खराब परिदृश्य हुन्छ। अर्को एक्सट्रम मेन्टल टर्मोइल हुन जान्छ। मेन्टल टर्मोइल, व्यक्तिलाई अब मानसिक रूपले होइन, मानसिक रूपले मेन्टल उथल पुथल आउँछ। मेन्टल टर्मोइल भनेको उथल पुथल, एक्सट्रम भनेको अत्यन्तै होइन, मानसिक उथल पुथल आउँछ। त्यस कारणले यहाँनिर यो समस्या, this causes problems like insomnia, अनिद्रा भयो, एङ्जाइटी भयो मान्छेलाई भने अब बिस्तारै डिप्रेसनको शिकार हुन बेर हुँदैन मान्छे अब होइन।
बाहिर अरू छन्, मतलब भन्नु त।
Problems like insomnia, anxiety and in a worst case scenario भनेको परिदृश्य, एक्सट्रम मेन्टल टर्मोइल भनेको अत्यन्तै मानसिक उथल पुथल हुन जान्छ र यसले मान्छेलाई अब डिप्रेसनसम्ममा पुर्याउन सक्ने खतराहरू बढ्दै जान्छ। त्यस कारणले हामीले के गर्नु पर्यो? We must continue to push ourselves to remain in the competition, but prioritizing our goals is essential। पहिला हामीले के गर्नुपर्ने भन्छ यसले? We must continue भनेको हामीले निरन्तरता दिनुपर्छ। टु पुस our selves भनेको हामीले आफैलाई पुस गर्नुपर्छ पहिले हामीले, म नै सर्वथोक हो। To remain in the competitions, प्रतिस्पर्धामा हामीले आफूलाई संलग्न पनि गराउनु पर्यो। त्यसो भन्दै म प्रगति नै नगर्ने, अब जेसुकै होस् दुनियाँ, म आफ्नै ठाउँमा छु भनेर भक्त कमण्डलु बोकेर पनि हिँड्न सकिन्न, होइन र? यो पनि त छ त फेरि। We must continue to push ourselves to remain in the competition। कम्पिटिसनमा हामीले आफूलाई पनि धकल्नु पर्यो, but prioritizing our goals is essential। Prioritizing भनेको हामीले प्राथमिकता दिँदै, our goals हाम्रो लक्ष्यहरू, is essential भनेको होइन, यो चाहिँ बढी आवश्यक छ होइन। म अरू सरह अरूले गरे सर हामी पनि अगाडि त बढ्नु पर्यो, अर्कोले यो गर्यो भन्दैमा दुखी हुने कुरो पनि भएन, जाने प्रयास गर्नु पर्यो। तर आफ्नो व्यक्तिगत जुन लक्ष्य हुन्छ नि, यो चाहिँ इसेन्सियल छ, आवश्यक छ। But prioritizing our goals is essential. म को हुँ भन्ने कुरालाई प्राथमिकता दिनु पर्यो। सधैँ हामी अरूको, अब हाम्रा हरेकका प्रश्नपत्रहरू फरक फरक छन्, जीवनका प्रश्नपत्रहरू। त्यस कारणले अरूको उत्तर सार्ने नक्कल गरियो भने आफ्नो प्रश्नपत्र कहिलेकाहीँ अनर्थ हुन सर।
डराउने हो।
त्यस कारणले व्यक्तिका प्रश्नपत्रहरू, जीवनका प्रश्नपत्रहरू अलग अलग छन्। अब हामीले अरूको प्रश्नपत्रको उत्तर सार्न खोज्यौँ भने आफ्नो प्रश्नपत्रसँग मेल नखान सक्छन् ती उत्तरहरू। त्यस कारणले पहिलो प्राथमिकता आफूलाई पनि दिन पर्यो, किनभने मेरो जीवनको प्रश्नपत्र फरक छ, मैले अरूको कपी गर्नु हुँदैन उत्तर भन्न खोजेको होइन। But prioritizing our goals is essential भन्न खोजेको। कम्पिटिसनमा चाहिँ जाने, we must continue to push ourselves to remain in the competition, but prioritizing our goals is essential. मेरो जीवनको प्रश्नपत्र फरक हो, अरूको जीवनको प्रश्नपत्र फरक छ। मैले त्यो उसको उत्तर ल्याएर सार्न खोजेँ भने मेरो प्रश्नपत्रको उत्तर हुन सक्दैन त्यो भनेर आफ्नो लाइफ स्टाइललाई पनि हामीले बुझ्ने भन्न खोजेको यसले। त्यसरी अर्को भन्छ यसले, while discipline has many interpretations and perceptions, its ultimate goal is to provide us with a clear understanding of life. वास्तवमा डिसिप्लिन भनेको के रहेछ त? क्लियर अन्डरस्ट्यान्डिङ अफ लाइफ हो, जीवनलाई बुझ्ने तरिका हो डिसिप्लिन भनेको। यसको धेरै इन्टरप्रिटेसन्सहरू छ, यसको व्याख्या विश्लेषणहरू डिसिप्लिनलाई मान्छेले आफ्नो तरिकाले अर्थ लगाउन सक्छन्, अथवा यसलाई सतही रूपमा ल है अनुशासित हुनुपर्छ, अनुशासन नै छैन भनिरहेका हुन्छौँ मान्छेलाई। कसैले राम्रो गरेको पनि त्यसले नराम्रो भनिदिएका छौँ हामीले, नराम्रो गर्नेलाई पनि राम्रो भनिदिएका छौँ। के हो नराम्रो, के हो राम्रो छैन, सतही रूपमा छुट्टिएको छ। भ्रष्टाचारै गरेर महल ठहराएको छ भने पनि ए फलानुले यस्तो प्रगति गर्यो भनिदिएका छौँ हामीले, अर्कोलाई भ्रष्टाचार गर्न उद्धत बनाइरहेछौँ अथवा नराम्रो काम गर्न। त्यस कारणले सोसाइटीमा जब डिसिप्लिन हुँदैन, एउटा सिस्टम हुँदैन, अनि डिसिप्लिनले काम गर्दैन भन्न खोजेको मैले। वाइल
समय त सर भएको त।
समय भयो सर, थोरै छ सर।
ढिलो होला तपाईँलाई, भोलि यो फुर्सदमा गर्नु पाए हुन्थ्यो।
मैले हजुरलाई पठाइदिएको छु त्यहाँ, यसो यसको डिस्प्लेमा पनि हजुरले खोज्न सक्नुहुन्छ सर। ल आज यति गरौँ।
हुन्छ। त्यो शिल्पा म्याम आउने हुन् कि के हुने हुन्, के गरिन्छ सर? यहाँ त पढाइ त ध्वस्तै भएको त।
नै अब हामी म फिक्स फाइनल उहाँलाई गरिदिन्छु। अब क्लास हामी यस्तो गरौँ, हामी आफ्नो तरिकाले जाउँला। अब शिल्पा म्यामलाई उहाँलाई भन्नुभन्दा पनि एकछिन उहाँलाई पनि भनौँला क्लास।
मैले त खास के गर्नु भनेको थिएँ भने चाहिँ यस्तो यस्तो कुराहरूलाई फेरि राइटिङहरू लेखाउनु सुरु गर्नुभएको थियो त्योहरू, अनि बेला बेलामा मोडल भर्ब्सहरूको जस्तै यता अलिकति उ के सर, जस्तै अघि हामीले कुरा गरे जस्तै स्पिकिङलाई कस्तो तरिकाले लिँदाखेरि चाहिँ स्पिकिङको वे भेटाइरहेका छैनौँ क्या हामीले। त्यो स्पिकिङको वेलाई चाहिँ सर्ट वे भेटाइदियो, भेटाएर जस्तै can, could, may, might, must यिनीहरूलाई युज गर्ने कसरी, यिनीहरूमा बी, have. मलाई यो मोडल भर्ब एकदम कमजोर भइसक्यो कि सर, मोडल भर्ब गाह्रै नै भइसक्यो क्या। अनि यिनीहरूलाई चाहिँ कस्तो तरिकाले लिने, त्यो तरिकाले जाने, फ्री राइटिङ जाने, आफूले नबुझेको आफूलाई गाह्रो लागेका कुराहरूलाई अगाडि बढ्ने भन्ने सोचेको, अस्तव्यस्त भइगयो क्या।
यसो गरौँ
त्यसले गर्दाखेरि चाहिँ फिक्स भइदिएको भयो।
त्यसो भए हामीले अहिले टेन्स सुरु गरेका छौँ, त्यसलाई सुरु सुरु त्यसलाई लगाउँ। म्याम आए पनि आउनुहुन्छ, नआए पनि भिडियो हेरिहाल्नुहुन्छ। त्यसपछि आफ्नो आफ्नो वेले जाउँ। उहाँको अलिकति बाध्यता त्यस्तो छ कि जस्तो लाग्यो, उहाँकै कारणले हामीले लाई
बाध्यतै होला। बाध्यतै होला, उनको बाध्यताले गर्दा हामीलाई असर पर्नु भएन, त्यही हो।
त्यो हामी आफ्नो वेबाटै जानुपर्छ। अब त्यो गरौँ सर।
टेन्सलाई सकौँ, टेन्स जान त मैले त्यही तरिकाले टेन्स सकाएर, टेन्स अनि प्यासिभ सकाएर अनि मोडल भर्बलाई गर्ने, त्यसैमा बेला बेलामा फ्री राइटिङहरू पनि अगाडि लिएर मिक्स गर्दै लिएर गएपछि बेटर हुन्थ्यो खै त नि।
हुन्छ हुन्छ।
त्यही गरौँ, सरसर हाम्रो रुल्स अनुसार जाऊँ अनि के हुन्छ।
हुन्छ हुन्छ।
फ्री राइटिङले एकदम राम्रो पक्ष ल्याएको थियो कि सर मलाई, किनकि मैले चाहिँ फ्री राइटिङ सानो सानो फ्री राइटिङहरू लेख्न सुरु गरिसकेको थिएँ कि।
त्यो वेमा अब जस्तो अलिअलि यता टेन्स पनि टच गर्ने, टेन्स यता ग्रामर अलिअलि टच गर्दै राख्ने, अनि मेनली यता फ्री राइटिङमै जानुपर्छ हामी। जस्तो हामीले स्टोरीहरू बनाउने, जस्तो लामो लामो टेक्स्टहरूलाई ट्रान्सलेट गर्ने, त्यतातिरै जानुपर्छ।
म त्यसरी त्यो वेबाट गएर अझै जस्तै मानव कति धेरै त छैन नि यो मोडल भर्बहरू, मोडल भर्बहरू त्यही 11वटा त छ नि सर, अरू त बुझिसकिया छ, बुझ्न बाँकी 11वटा त हो नि। 11वटालाई चाहिँ के के याद गर्दा के के हुन्छ, जस्तै बी थप्दा के हुन्छ, ह्याभ थप्दा कस्तो सिचुएसन हुन्छ, कस्तो समय देखाउँछ, हो तिनीहरूलाई सर्टमा यस्तो टक्क त्यो एउटा एउटा भिडियोवाला के आज मेको बारेमा पढ्ने, मेबाट के के पढ्न सक्छ, माइटको बारेमा के के भन्न सक्छ, हो यस्तो सर्ट सर्ट के दिनमा एउटा भिडियो के एउटा क्लासमा एउटा भिडियो मात्रै गरायो भने पनि त्यो वे हेर्न पायो भने कस्तो हुँदो रहेछ, त्यसलाई हाम्रोमा नि कस्तो हुँदो रहेछ र मलाई पनि एउटा इम्प्रुभ हुन्थ्यो, इङ्ग्लिस इम्प्रुभ हुन्थ्यो।
हुन्छ सर, त्यो बनाउँला त्यसो भए।
त्यही अनुसार जानु पाए हुन्थ्यो सर। यो त वे त बरु हाम्रो स्पेसल क्लासभन्दा पनि अरू क्लास बेटर भएको देखिरहेको छु, त्यही भएर चाहिँ म आत्तिन्छु क्या सर, किनभने तपाईँलाई म कुरो लुकाउँदिनँ। हाम्रो यता टाइम पास भइरहेछ, उता खतरनाक पढाइ भइरहेछ, ए यहाँ झन् खतरनाक पढाइ हुनुपर्ने हो I think sir, होइन? त्यही भएर चाहिँ के के गर्दा राम्रो हुन्छ भनेर त्यही अनुसार जाऊँ भनेको।
केही
कहाँ सर, स्पेसल क्लासभन्दा 100 गुणा राम्रो उता क्लासहरू छ कि स्पेसल क्लासको अर्थ नै देखिरहेको छैन कि मैले। त्यही भएर स्पेसल क्लासलाई स्पेसलै नै बनाउँ कि भनेर अगाडि बढेको। बिचमा शिल्पा म्याम आउनुभयो, अब कति राम्रो स्पेसल क्लास एडभान्स भइसकेको थियो, मैले के बुझेको थिइनँ त्यो कुरा पढाइदिनु हुन्थ्यो तपाईँले, त्यो कुरा गरिदिनुहुन्थ्यो, फ्री राइटिङ ल्याइदिनु हुन्थ्यो, अनि म नबुझेको कुरा पढाइदिनु भनेको नै स्पेसल भने त्यही त हो नि, स्पेसल कुराहरू पढाउने, मलाई नआउने कुरा पढाउनु नै स्पेसल हो, त्यो हुन्थ्यो। त्यो अनुसार गयो मेरो इम्प्रुभ पनि हुन्थ्यो, मैले टाइम स्पेन्ड मनी स्पेन्ड सबै इम्प्रुभ हुन्थ्यो सर। केही देखिरहेको छैन क्या अहिले, त्यही भएर म आत्तिरहेको छु क्या।
हुन्छ सर, त्यो कसरी जाने एउटा फिक्स, अब हामी आफ्नो वेबाट जाउँला।
हामी आफ्नो वेबाट जाउँ सर, म केही बुझ्दिनँ, त्यही अनुसार अगाडि बढौँ अर्को पछि। त्यही भएर मैले नल्याउनु पर्ने एक महिना मेरो लस भयो नि त सर, पढ्न स्पेसल क्लासको क्लासमा आउन पनि मन लागिरहेको छैन क्या अहिले, किनकि त्यहाँ कस्तो भइरहेछ भन्दाखेरिमा त्यहाँको पढाइ चाहिँ कस्तो कस्तो भइरहेछ कि, त्यही भएर त्यहाँ जान पाए हुन्थ्यो, आज यो कुरा थियो सोध्न पाए हुन्थ्यो सरले। धेरै पढाउनु पर्दैन कि सर, मलाई 20 मिनट पढाइदिनुहोस् कि, मेको बारेमा 20 मिनट पढाइदिनुहोस्, मलाई इनफ हुन्छ कि, चाहिँदैन कि मलाई 2 घन्टा, तर मलाई नआउने कुरा पढ्न पाएँ, मेरो त्यो केही कुरा इम्प्रुभ हुन पाए हुन्थ्यो भने मलाई आधी 1.5 घन्टा 2 घन्टा पढाउनु 20 मिनट 25 मिनट मात्रै दिनुहोस्, तर मलाई नआउने कुरा तपाईँले दिनुभयो भने चाहिँ म I'm satisfied के सर, म सन्तुष्ट हुन्छु कि। नत्र त यो पाराले त भएन सर, स्पेसल क्लास नै स्पेसल जस्तै रहेन कि, स्पेसल त स्पेसल जस्तै हुनु पर्यो नि त भन्ने विचार के मेरो। अब मैले नल्याउने विचार गरेको म्यामलाई खासमा अब ठिकै छ, उनी अब राम्रो ठाउँमा भएको मान्छे, उनको पनि केही आइडिया होला, इम्प्रुभ गरौँला, उनीको बेस पनि राम्रो थियो, देखिरहेको हो, राम्रै छ, त्यो हिसाबले गएको, उनले गर्दा मै ध्वस्त भएँ सर, यो कुरामा सोचिदिनु होला प्लिज।
स्पिकिङमै सपोर्ट होला भनेको अलिक त्यस्तो हुन सक्यो।
त्यही त नि कि।
रेगुलर आइदिए पनि भइहाल्थ्यो कि विषयवस्तुमा जान्थ्यौँ हामी, अब के विषय पढ्ने भन्ने नै कन्फ्युजन भइहाल्यो नि त।
हो त नि सर, के के विषय मलाई चाहिँ अरू केही पढाउनु पर्दैन क्या सर, जुन पढाइरहेको छ त्यो कुरामा चाहिँ म जे कुरामा कन्फ्युज छु त्यो कुरालाई रिपिट गरिदियो भने हुन्छ कि, हेबिचुअल हुने त हो नि होइन। अनि अब मोडल पढाइदियो हुन्छ, अनि मेन गरी फ्री राइटिङहरू के, फ्री राइटिङ मेन गरी फ्री राइटिङहरू।
अलिअलि भोकाबुलरी पनि
कस्तो राम्रो वे बहुत राम्रो वे गइरहेको थियो, तसनस भइरहेको छ कि सर।
रिडिङ नहुँदासम्म इङ्ग्लिस सुध्रिन्न सर। रिडिङ हामीले रिडिङ प्यासेजहरू गर्नै पर्छ, जस्तो आज हामीले यो डिसिप्लिन लग्यौँ नि, रिडिङ हाम्रो एकदमै कमजोर।
रिडिङ त ब्याड छ सर एकदम, रिडिङ एकदम मैले सुधारिसकेको थिएँ रिडिङ, बिचमा फेरि ग्रामरलाई फोकस गरेँ कि मैले, किनकि ग्रामर मेरो इम्प्रुभ भएर हिँड्छ जस्तो फिल भयो, अनि भइसकेपछि मैले रिडिङ गर्न छोडिदिएँ कि सर। छोडिदिइसकेपछि म झन् विक भएँ। अहिले फेरि कस्तो नि माइन्ड मेरो इन्गेज भइरहेको छ, मैले माइन्ड इन्गेज भयो भनेपछि मैले मेरो माइन्ड युजै गर्न पाइनँ भनेपछि त अब कुरै छोडिदिनु, त्यो त पहिला स्टार्टिङ पोइन्ट जस्तै भइरहेको, अहिले त स्टार्टिङ पोइन्ट जस्तै भयो देखेँ नि म, किन भन्दाखेरि माइन्ड इन्गेज मेन कुरा त्यो हो। अब नर्मल कुराहरू सिकिरहेको मान्छे एकैचोटि भास्ट कुरा आउँदा पनि यता न उता भइदो रहेछ कि, त्यसले गर्दाखेरि फोकस के के कुरामा फोकस गर्नुपर्ने तपाईँले मलाई भन्नुहोस्, त्यो कुरामा म फोकस गर्छु र के के कुरा इम्प्रुभ गर्नु गराउनु पर्ने तपाईँले गराइदिनु पर्ने हुन्छ।
सामान्य सेन्टेन्स नेपालीमा उल्था गरेर मात्रै अब इङ्ग्लिस डेभलप हुन्न, कम्तीमा 15, 20, 50वटा टेक्स्ट पढ्नै पर्छ, सिन टेक्स्ट अनसिन टेक्स्टहरू पढ्ने, त्यसलाई बुझ्ने प्रयास गर्नेमा जानै पर्छ सर।
अब यो फेरि अहिले बिचमा मैले बिचमा फेरि रिडिङलाई फोकस गरेको थिएँ, फेरि छोडेको थिएँ, फेरि अब आजदेखि फिल भयो फेरि। हुन त अहिले मेरो माइन्ड नै इन्गेज भएर त्यो हो। अब एभ्रिवेयर भन्नु पर्ने पनि आएन मलाई, किनकि म मेरो माइन्ड इन्गेज भयो भने म केही कुरा सोच्न र म केही गर्न पनि सक्दिनँ कि सर। मेरो त्यो मेरो प्रब्लम हो क्या, मेरो आफ्नो प्रब्लम त्यो छ कि मेरो माइन्ड इन्गेज भयो, म अस्तव्यस्त, मेरो माइन्ड नै अस्तव्यस्त भयो भनेपछि म केही कुरा सोच्न र पढ्न, बोल्न, केही गर्न सक्दिनँ कि। त्यो छ कि मेरो प्रब्लम। म नर्मल माइन्डले गएँ भनेपछि लगभग तपाईँले पढाउनु भयो नि, त्यो कुराको लगभग 50% म उल्था गरिदिन सक्छु कि।
अलिअलि भोकाबुलरी ज्ञान पनि हुन्छ रिडिङबाट। रिडिङ भएन भने अलिक गाह्रो हुन्छ। रिडिङ त हामीले इभन जे भेटिन्छ पढिहाल्ने भन्छ इङ्ग्लिसमा त। अब चाहे पत्र पत्रिका होस्, इङ्ग्लिस म्यागजिन्सहरू पढ्ने, मुभिज मात्रै हेर्नु हुँदैन। रिडिङ गर्दा कम्तीमा स्पेलिङ्सहरू थाहा हुन्छ र त्योभित्र त्यसलाई अब त्यो वर्डलाई नै कसरी बेसिकल्ली कसरी सेन्टेन्समा रूपान्तरण गर्ने भन्ने नै हुन्छ। धेरैभन्दा धेरै।
कहाँ सर, केही हुँदै भएको छैन नि, बल्ल ग्रामरका बारेमा आइडिया भइरहेको छ। अब रिडिङ, राइटिङ।
अब ग्रामर भित्र, रिडिङभित्रै ग्रामर खोज्ने हो सर, अब टेक्स्टभित्रै।
हो, रिडिङभित्रै ग्रामरहरू खोजेर रिडिङहरू पढ्ने, त्यसरी जाने वे हो। अझै पनि डेभलप गर्छु, इम्प्रुभ गर्छु। अझै पनि क्लियरली रूपमा मैले डेभलप भइरहेको छैन जस्तो फिल भएर म यता लागेको हुँ, नत्र डेभलप गर्नुपर्ने धेरै कुराहरू छ क्या सर ममा। कहाँ म जिरोबाट पढिरहेको मान्छे एकैचोटि ग्रामर सकाएर सबै कुरा आउँछ भन्ने त मैले पनि नसोच्ने हो।
ग्रामर मात्रै पढेर हुँदैन सर, ग्रामर एउटा पार्ट हो। रिडिङ, राइटिङलाई पनि फोकस, स्पिकिङ, तिनवटा कुरा, स्पिकिङ, रिडिङ, राइटिङलाई एकदम रिडिङ, राइटिङ र स्पिकिङ सँगसँगै दिने। जस्तो विभिन्न टेक्स्टहरू खोजेर म पनि त्यो ल्याउने प्रयास गर्छु। त्यसलाई सरसर्ती दैनिक, जस्तो आज एउटा रिडिङ गऱ्यौँ हामीले, त्यस गरेर बिचबिचमा रिडिङहरू गरिराख्ने हेबिट गऱ्यौँ भने त्योबाट धेरै भोकाबुलरी पावर। जस्तो त्यहाँभित्रको अप्ठ्यारो वर्ड राख्ने बित्तिकै एउटा नोटमा टिपेर, काइपमा टिपेर, जस्तो एकाउन्टेबिलिटी भन्ने थियो नि आज, कतिपय वर्डहरू त्यस्तो रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी, यो these words are mostly used in English. While speaking in English, we mostly use these words, specially officially use गरिने वर्ड्सहरू हाम्रो लागि काम लाग्न सक्छन्, जस्तो आजको टेक्स्टमा भएको वर्डहरू, त्यस्ता वर्डहरूलाई टक्क ल्याएर
त्यो टेक्स्ट एकदम इम्पोर्टेन्ट लाग्यो। त्यो भिडियो पठाइदिनु भयो भने तपाईँले त्यो भिडियोमा ऊ पनि गरिदिनु भएको छ, धेरै कुराको अर्थ पनि लगाइदिनु भएको छ। त्यहाँबाट मैले
हामीले ग्रामर पढ्दाखेरि आउनु, ग्रामरमा त उही Ram eats rice, I eat rice होला, स्पिकिङमा डेलीमा आउँछ। यस्तो हाम्रो प्रोफेसनल सम्बन्धी कुराहरू, प्रोफेसनल जो लाइफसँग सम्बन्धित कुराहरूको बारेमा we have to explain the things। हामी ती कुराहरूलाई एक्सप्लेन गर्नु पऱ्यो भने त रिडिङ एकदमै सपोर्टिभ हुन्छ। रिडिङ चाहिँ कम्तीमा हामीले अलिअलि गर्ने, प्लस अब राइटिङलाई पनि अलिक फोकस गरेर फ्री राइटिङमा फोकस गर्ने हो भने त्यसले स्पिकिङलाई नै सहयोग पुर्याउँछ। रिडिङ र राइटिङले अन्तिममा गर्ने भनेको त स्पिकिङ हो, बोल्नलाई चाहिने हो नि त भाषा भनेको त। स्पिकिङ त अल्टिमेट भइहाल्यो, अल्टिमेट गोल भइहाल्यो, हाम्रो अन्तिम लक्ष्य भनेको स्पिकिङ हो। तर त्यसको लागि पनि हामीलाई त्यो स्पिकिङलाई सपोर्ट के केले गर्न सक्छ? ग्रामरले गर्छ, रिडिङले गर्छ, राइटिङले गर्छ। त्यही हो।
अब फोकस भनेको नबुझेका ग्रामेटिकल आइटमहरू नबुझेकाहरू तिनीहरू पढ्नु पऱ्यो र रिडिङ र राइटिङलाई फोकस गर्नु पऱ्यो जस्तो लागिरहेको छ।
हाम्रो रिडिङ राइटिङ जिरो भयो सर, त्यही भएर हो। ग्रामर त अब वाक्य बनाउनु त कति बनाउनु सर, वाक्य कति बनिसक्यो, अब त्यसलाई हामीले त डिस्कोर्समा लिनु पऱ्यो, अब त स्पिकिङमा लिनु पऱ्यो, रिडिङमा जानु पऱ्यो, राइटिङमा जानु पऱ्यो। रिडिङमा खोजी खोजी आज डिसिप्लिनको पढ्यो, ल भोलि एउटा विषयवस्तुमा आज छलफल गरौँ न भन्ने, त्यो विषयमा इङ्ग्लिस टु इङ्ग्लिस आफ्नो भ्युज राख्ने, त्यसले भन्न खोजेको गहिराइमा के छ त्यो विषयवस्तु। आजको डिसिप्लिनको गहिराइमा जाँदाखेरि यसले डिसिप्लिनलाई a part of human life भनेर जोडेको छ यसले, होइन? यसले कुनै एउटा रुल्स एन्ड रेगुलेसन्स लाई पालना गर्नु मात्रै डिसिप्लिन होइन, व्यक्तिमा आफै इनहेरेन्ट कपासिटीको रूपमा बिल्डअप हुनुपर्छ रुल्स एन्ड रेगुलेसन्स। स्वयं व्यक्ति नै एउटा रुल्स एन्ड रेगुलेसन्स हो, बाहिरी नियम बनाएर व्यक्तिलाई बाँध्न सकिँदैन भन्ने खालको दिएको छ नि त यसले।
पहिला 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 रिडिङलाई डेभलप गर्न अलिकति डिफिकल्ट नै हुन्थ्यो। अब त धेरै कुराको आइडिया भइसकेको छ। अब रिडिङलाई डेभलप गर्न त्यति गाह्रो चाहिँ हुँदैन, डेभलप लगभग गर्न सक्छु होला जस्तो लाग्छ।
अब त्यो भित्र ग्रामर खोज्ने हो सर। हामीले पढेको ग्रामेटिकल आइटम कहाँनिर आयो, पेसिभ कहाँनिर आयो, एक्टिभ कहाँनिर आयो, कुन टेन्स आयो, अब त्यो त्यस्तै खालको अर्को सेन्टेन्स कसरी बनाउन सकिन्छ। जस्तो एउटा हामीले हेरेर, जस्तो एलिफेन्ट्सको बारेमा हामीले पढिसकेपछि, निबन्ध पढेपछि हामीले राइनोको बारेमा, होइन, काउको बारेमा पढिसकेपछि डगको बारेमा लेख्न सक्ने, ठ्याक्कै कम्पेयर गरेर त्यसरी लेख्न सक्ने, त्यसलाई बोल्न सक्ने। आखिर रिडिङ राइटिङ भनेको स्पिकिङकै लागि हुन्छ सर। अब सामान्य नर्मल इङ्ग्लिसको लागि त यो ग्रामर ठिक छ, अब सामान्य बोलचालमा कसरी जवाब दिने, कसरी उत्तर दिने, तर जो कम्पिटेन्स लेभल हुन्छ, हाम्रो कपासिटी, हाम्रो नलेज, एरिया अफ नलेजलाई हामीले कसरी त्यसलाई अलिकति इन्क्रिज गर्ने भन्ने त रिडिङ र राइटिङले नै हो।
एकदम।
गर्छ। सामान्य बोलचालमा त हजुरले मनासमा एउटा खैरेलाई पाएपछि हजुर, हामी इङ्ग्लिसमै बोलौँ भने पनि।
गरिन्छ सर, मैले बोलेँ इन्डियनहरूसित, यो पाकिस्तानी बङ्गालीहरूसित बोल्छु एउटा एप्समा, एकदम राम्रो छ तेरो स्पिकिङ, एकदम ठिक छ भन्छन् होइन। तर त्यतातिर त्यो अझै डेभलप हुनको लागि अझै मेरा कमजोर पक्षहरू के के छन्, तिनीहरूलाई मैले चाहिँ सुधार्नु पर्ने छ सर। धेरै छ नि कमजोर पक्ष, कहाँ सकाउँदै सकाएन नि, पढ्न त धेरै बाँकी छ, तर सकाइ छोड्छु सर, मैले सकाएरै नै मैले।
अब जाने भनेको हजुर सानातिना यी ह्याज have had यस्ता यस्तामा अल्झिने होइन कि सर। हजुर त एकदमै अब कसरी जाने भने एकदमै भोकाबुलरी पावर एकदम सशक्त बनाउने होइन, जस्तो रिडिङ र राइटिङलाई कसरी फ्रिली हजुरले एउटा डिसिप्लिन अथवा कुनै पनि होस्, my country Nepal भन्ने छ भने त्यसको बारेमा 4-5 पेज विदाउट स्टपिङ फ्लुएन्टली लेख्न सक्ने हुनुभयो भने बोल्न सक्ने पनि हुनुभयो। सर लेख्नुहुन्छ, 4-5 2-3 पेज लेख्नुहुन्छ, अनि त्यसलाई सरस्वती एकचोटि पढ्नुहुन्छ, अनि नहेरेर मैले के लेखेँ भनेर भन्ने प्रयास गर्नुभयो भने एक्लै बोल्दा पनि स्पिकिङ जो आफ्नो हाम्रो स्पिकिङ स्किल डेभलप भइरहेको हुन्छ।
हो नि सर, स्पिकिङ दुईजना, मैले पहिला सोच्थेँ दुईजनामा कन्भर्सेसन गऱ्यो भने मात्रै डेभलप हुन्छ जस्तो लाग्थ्यो भने चाहिँ अहिले त्यस्तो लाग्दैन सर। आफूमा नलेज हुनु पर्यो र आइडिया हुनु पर्यो, भोकाबुलरी पावर हुनु पर्यो, स्पिकिङ गर्न सकिन्छ सर, 100% सकिन्छ।
हामी त स्टेजमा गएर कुनै एउटा विषयवस्तुमा मजासँग सारा मासलाई कन्ट्रोल गर्ने गरी, मासलाई आफूतिर एकत्रित गर्ने गरी स्पिच दिइरहेको हुन्छ नि। हेर्नु भने त्यो अमेरिकाको हेर्नुहोस् त, त्यसको राष्ट्रपतिको कस्तो आउँछ स्पिच, प्रत्येक शब्दहरूमा कस्तो दम छ हेर्नु।
अनि
बाइडेनको उसले चार शब्द भन्यो भने एउटा मेल फिमेल।
ठिक छ सर, अब तपाईँको लागि आज छुट्टी हो र सर तपाईँको?
मेरो आज छुट्टी छ सर, त्यो भएर हो। ल, आज यति।
ए ओके, हुन्छ सर, हुन्छ।
आज
म रिडिङलाई फोकस गर्नु, रिडिङ र राइटिङलाई फोकस गर्नुपर्ने भएको छ। अब त्यतातिर मलाई चाहिँ के गर्दाखेरि इङ्ग्लिसमा चाहिँ अलिकति स्ट्रङ भइन्छ, त्यस्तो कुराहरू ल्याइदिनु भयो भनेपछि मलाई चाहिँ म स्ट्रङ भएको फिल हुँदै गयो भनेपछि मलाई पढ्न पनि मजा आउँछ कि सर। पढ्न मजा आउँछ, बुझिन्छ, जब मजा आउन थाल्छ बुझ्न पनि थालिन्छ कि सर।
हो नि। ल, हुन्छ सर आज।
हुन्छ, okay sir, bye bye sir, have nice day.
Thank you sir, thank you.